लास छ भनिसकेपछि हामी त्यहाँ पुग्यौँ।
दर्शक महानुभाव, ढिलै भए पनि प्रहरीले एउटा सफलता हात पारेको छ। 2077 साल वैशाख 20 गते पोखरा महानगरपालिका वार्ड नम्बर 20 मा अत्यन्तै दुःखद घटना घटेको थियो। आफ्नै भतिजले काकाको हत्या गरेर फरार थिए।
उसले चाहिँ यिनीहरू पहिला पनि झगडा गर्ने हुन्, सधैँ झगडा गरिराख्छन्, डिस्कस गरिराख्छन्, मैले राम्रोसँग सुत्न पाउँदैन भनेर।
नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, फेवा टेलिभिजनको विशेष कार्यक्रमको प्रतीक्षा गरेर बस्नुभएका समस्त दर्शक महानुभावलाई जिल्ला प्रहरी कार्यालय कास्कीबाट हार्दिक स्वागत छ। म हेमराज, मेरा क्यामेरा पर्सन दुवै सरोज र सन्तोषसँगै प्रस्तुत भएका छौँ। दर्शक महानुभाव, ढिलै भए पनि प्रहरीले एउटा सफलता हात पारेको छ। 2077 साल वैशाख 20 गते पोखरा महानगरपालिका वार्ड नम्बर 20 मा अत्यन्तै दुःखद घटना घटेको थियो। आफ्नै भतिजले काकाको हत्या गरेर फरार थिए। जिल्ला प्रहरी कार्यालय कास्कीले ढिलै भए पनि सो आरोपीलाई आज सार्वजनिक गर्दैछ। यही स्टोरीसँग जोडिएर हामी प्रस्तुत हुँदैछौँ। जिल्ला प्रहरी कार्यालय कास्कीले चाडबाड विशेष योजना, सुरक्षा योजना पनि लागू गरेको छ र यो विषयमा जिल्ला प्रहरी कार्यालय कास्की के भन्छ, सँगै घटना कसरी भएको थियो र उनलाई कहाँबाट पक्रियो प्रहरीले, यतिका लामो समयसम्म अनुसन्धान गर्दै गर्दाखेरि फरार आरोपीलाई आज जिल्ला प्रहरी कार्यालय कास्की सार्वजनिक गर्दैछ। धन्यवाद जिल्ला प्रहरी कार्यालय कास्कीलाई र यो अपरेसनमा खट्ने सम्पूर्ण टिमलाई। अपराध रहितको सुशासन सहितको समृद्ध राष्ट्र बनाउनको निम्ति तपाईँ, म र हामी सबैजना लाग्नुपर्छ। हो दर्शक महानुभाव, चाडबाड बढ्दैछ, चाडबाड नजिकिँदैछ। चाडबाडको सन्दर्भमा चोरी डकैती हुने हुँदाखेरि अर्कालाई चोर भन्नुभन्दा अगाडि आफ्नो ताला चाबी राम्रोसँग बन्द गर्ने गर्नुहोस्। वरिपरि कहीँ घटना दुर्घटना घट्यो भने तत्कालै प्रहरीको 100मा तपाईँले खबर गर्न सक्नुहुन्छ। सम्पूर्ण टेलिभिजन हेरेर बस्नुभएका दर्शक महानुभावलाई विजयादशमी 2077 र सम्पूर्ण चाडबाडको एकमुष्ट हार्दिक मङ्गलमय शुभकामना। अब लागौँ यो स्टोरीतर्फ। दर्शक महानुभाव, निकै लामो समय अनुसन्धान गरियो। जिल्ला प्रहरी कार्यालय कास्कीको प्रहरी प्रमुखको हैसियतमा आउनुभएका जीवन कुमार श्रेष्ठ र सुभाष हमाल टुआइसी, उहाँहरूको ध्यान पनि यो अपराधीलाई छिटोभन्दा छिटो सार्वजनिक गर्नुपर्छ भनेर केन्द्रित थियो नै। भलै ढिलै भए पनि सार्वजनिक गर्दैछ जिल्ला प्रहरी कार्यालय कास्कीले। आउनुहोस्, हामी यही स्टोरीसँग जोडिन्छौँ।
रको पखरी त्यस्तो देख्दा त मलाई त जिउ कामेर थरथर थरथर हुन्छ। प्यार्ने आफ्नै।
उहाँको त्यो मृतकको चाहिँ गिरी नै बाहिर निस्केको अवस्था थियो र एउटा दाहिने आँखा पनि उसको फुटेको अवस्था छ।
त्यस्तै सिधै थियो, सिधै बसेको, अहिले जसरी उत्तानो परेर सुतेको छ त्यस्तै थियो। अनि टाउकामा चाहिँ एकदम रगतै रगत थियो, त्यस्तो थियो।
ओखलढुङ्गा जिल्ला साबिक मुलखर्क गाविस वडा नम्बर 2 हाल कायम सुनकोशी गाउँपालिका वडा नम्बर 5 बान्द्रे स्थायी ठेगाना भएका वर्ष 46 का इन्द्रबहादुर तामाङ विगत 3 वर्ष अगाडिदेखि पोखरा क्षेत्रमा ज्याला मजदुरी गर्दै आएका थिए। यसै सिलसिलामा 2076 साल कार्तिक महिनादेखि कास्की जिल्लाको पोखरा महानगरपालिका वडा नम्बर 20 स्थित मजुवा बिसौना विजयपुर कोट पर्यटकीय पैदल मार्ग निर्माणको काम गर्दै आएका वर्ष 55 का टङ्कबहादुर तामाङ 2077 वैशाख 21 गते बिहान 6 बजे आफू बस्दै आएको मजुवा जंगल छेउमा रहेको पाल तथा स्याउलाले बारेर बनाइएको छाप्रोमा मृत अवस्थामा फेला परे। मृतक टङ्कबहादुरको टाउको तथा अनुहारमा गम्भीर चोट लागि रगताम्य अवस्थामा फेला परेका थिए। उनको शव फेला परेको स्थलमा टङ्कबहादुरको टाउको र अनुहारमा चोटपटक लागि नाक, मुख र कानबाट रगत निस्केको अवस्था थियो। टङ्कबहादुरको शव फेला परेपछि कास्की प्रहरीले घटनाको अनुसन्धान सुरु गर्यो। घटनास्थलमा मृतक टङ्कबहादुर तामाङ, उनको दाईको छोरा इन्द्रबहादुर तामाङ र जिल्ला सिन्धुली घर भई पोखरा बस्दै आएका वर्ष 24 का पन्थबहादुर तामाङ सँगै बस्ने गरेका थिए। खोज तलासका क्रममा इन्द्रबहादुर फेला परेनन्। प्रहरीले पन्थबहादुरसँग सोधपुछ गर्यो। 2077 वैशाख 20 गते बेलुकी 3 जना बसी रक्सी र मासु खाएका रहेछन्।
सोही क्रममा भाँडा खसालेको विषयमा मृतक टङ्कबहादुर र इन्द्रबहादुर बीच चर्काचर्की रूपमा झैझगडा सुरु भए पश्चात यिनीहरू सधैँ झगडा गर्छन्, आज पनि झगडा गरी सुत्न दिँदैनन् भन्दै पन्थबहादुर भने घटनास्थलबाट झन्डै 150 मिटर टाढा रहेको नारायण भन्ने व्यक्तिको घरको पिँढीमा सुत्न गएका थिए। पन्थबहादुरले भोलिपल्ट बिहान उक्त स्थानमा आउँदा टङ्कबहादुरको लास देखे, तर इन्द्रबहादुरलाई देखेनन्। त्यसपछि घटना सम्बन्धमा मृतक टङ्कबहादुरका छोराले इन्द्रबहादुरका विरुद्धमा किटानी जाहेरी दिए। घटना पश्चात घटनास्थलको मुचुल्का, लास जाँच प्रकृति मुचुल्का र पोस्टमार्टम समेत भयो। प्रतिवादी इन्द्रबहादुर जान सक्ने विभिन्न स्थानहरूमा खोज तलास गर्दा 2077 कार्तिक 2 गते लमजुङको मध्य नेपाल नगरपालिका वडा नम्बर 2 सोती पसलमा फेला पारी प्रहरीले पक्राउ गर्न सफल भयो। अनि इन्द्रबहादुरलाई पक्राउ गरी जिल्ला प्रहरी कार्यालय कास्की ल्याइयो। प्रारम्भिक अनुसन्धानका क्रममा इन्द्रबहादुरले घटना आफूले घटाएको स्वीकार गरेका छन्। यता कास्की प्रहरीले प्रतिवादी इन्द्रबहादुरलाई कर्तव्य ज्यान मुद्दामा अनुसन्धान कार्य अघि बढाएको छ।
दर्शक महानुभाव, फेवा टेलिभिजन हेरिराख्नु भएको छ। हामी त्यही स्टोरीसँग जोडिरहेका छौँ। 2077 साल वैशाख 20 गते पोखरा महानगरपालिका वार्ड नम्बर 20 मा अत्यन्तै दुःखद घटना घटेको थियो र आज जिल्ला प्रहरी कार्यालय कास्कीले ती आरोपीलाई सार्वजनिक गरेको छ। लमजुङबाट गिरफ्तार गरेको छ, उनलाई नियन्त्रणमा लिएर आज सार्वजनिक गरेको छ। धन्य जिल्ला प्रहरी कार्यालय कास्कीलाई ढिलै भए पनि आरोपीलाई सार्वजनिक गरेको छ।
खासमा गएको वैशाख 21 गते, 77 वैशाख 21 गते यो पोखरा महानगरपालिका वडा नम्बर 20 मजुवा भन्ने ठाउँमा चाहिँ ओखलढुङ्गा घर भएर विगत केही समयदेखि पोखरामा मजदुरी काम गरी बस्ने वर्ष 55 को टङ्कबहादुर तामाङको चाहिँ मृत अवस्थामा भेटिएको थियो बिहान वैशाख 21 गते। र हामी घटनास्थल पुग्यौँ। घटनास्थलमा पुग्दाखेरि त्यहाँ मृतकको टाउको अनुहारका भागहरूमा गम्भीर प्रकृतिका चोटहरू थियो, नाक मुख र कानबाट रगत बगिरहेको अवस्था थियो। तत्कालै हामीले लास प्राकृतिक मुचुल्का, घटनास्थल मुचुल्का र त्यहाँबाट उठाइसकेपछि पोस्टमार्टमको लागि पनि पठायौँ र तत्कालै अनुसन्धान सुरु गऱ्यौँ। तत्काल अनुसन्धान गर्दा निज मृतक र उसको भतिजो र अर्को एकजना सिन्धुली घर भई यहीँ पोखरामा काम गर्ने तीनजना व्यक्ति चाहिँ उक्त ठाउँमा बस्ने हुनुहुँदो रहेछ। र वैशाखको 20 गते बेलुकी चाहिँ तिनैजना बसेर उनीहरूले मासु रक्सी लगायतका खानेकुराहरू खाई बसिरहेको अवस्थामा भान्सामा कुनै भाँडा झरेको विषयमा चाहिँ इन्द्रबहादुर तामाङ र जो भतिजो हो र काका टङ्कबहादुर तामाङको बिचमा झगडा हुन्छ। विगतमा पनि झगडा भइराख्ने भएको हिसाबले सँगै अर्को बस्ने जुन सिन्धुली घर भई पोखरामा बस्ने पन्थबहादुर लामा भन्ने व्यक्ति चाहिँ ल तिमीहरू सधैँ झगडा गर्छौ, अब मैले राम्रोसँग सुत्न पाउँदिनँ, म अर्को ठाउँमा गएर सुत्छु भनेर नजिकै अर्को साथीको घरमा गएर सुत्छ। त्यसपछि यतिकै हुन्छ। भोलिपल्ट बिहान फेरि ऊ फर्केर आएर त्यो ठाउँमा हेर्छ। हेर्दाखेरि इन्द्रबहादुर तामाङ त्यहाँ नरहेको पाउँछ भने टङ्कबहादुर तामाङ चाहिँ मृतक अवस्थामा देख्छ र तत्काल प्रहरीमा कुनै स्रोतबाट सूचना प्राप्ति हुन्छ, हामी प्रहरी पुग्छौँ। हो, यहीँबाट सुरु हुन्छ अनुसन्धान। त्यहाँबाट हामीले खोज्दै जाँदा इन्द्रबहादुर तामाङ नै हो यसमा हुनुपर्छ भन्ने हिसाबमा हामी लाग्यौँ। तत्काल खोज तलासको लागि हुलिया परिपत्रदेखि लिएर निजको थाहै घर ठेगाना र यो कास्की जिल्ला र वरपरका छिमेकी जिल्लाहरूमा समेत गएर लुकीछिपी बस्न सक्ने भन्ने हिसाबमा हामीले खोज तलास अगाडि बढाइराखेको थियौँ। यही 6 महिनापछि हामीले लमजुङको मध्य नेपाल नगरपालिका वडा नम्बर 3 को सोती पसल एरियाबाट हामीले निजको भतिजो, मृतकको भतिजो वर्ष 46 को इन्द्रबहादुर तामाङलाई चाहिँ पक्राउ गर्न सफल भएको छौँ र हिजो पक्राउ परेको हो कार्तिक 2 गते र आज हामीले ल्याइसकेका छौँ। र निजलाई प्रारम्भिक सोधपुछ गर्दाखेरि उक्त घटना घटाएको भन्ने निजले स्वीकार गरेको अवस्था छ। अब हामी यसलाई थप अनुसन्धानको प्रक्रियामा लग्दैछौँ। यसमा कर्तव्य ज्यान शीर्षकमा अब थप अरू विस्तृत अनुसन्धान चाहिँ अगाडि कारवाही सुरु हुन्छ। खासमा उहाँहरूको नाता सम्बन्ध काका भतिजको हो। मृतक काका हुनुहुन्छ भने अहिले हामीले पक्राउ गरेको व्यक्ति भतिजो नाता पर्नुहुन्छ। यसमा उहाँहरू दुईजना सँगै यहाँ काम गर्ने, उहाँहरूको घर ओखलढुङ्गा हो। यहाँ पोखरामा विगत केही समयदेखि उहाँहरू मजदुरी काम गर्ने र मजदुरी काम गर्दाखेरि त्यहाँ जहाँ घटनास्थल भनेको छ त्यो ठाउँमा पाल र स्याउलाले बारेको झुपडी जस्तो बनाएर उहाँहरू रातिको आश्रम स्थल बनाउनु हुँदो रहेछ। त्यहाँ चाहिँ उहाँहरूको विगतमा पनि अर्कोसँगै हुने साथीको भनाइअनुसार अरू थप विस्तृत भन्न बाँकी छ, उहाँहरूसँग सोधपुछ गर्न बाँकी छ। झैझगडा चाहिँ गरिराख्ने रहेछ, साधारण झैझगडा, अब कहिले रक्सी खाने त्यो विषयमा झैझगडा पर्ने। त्यो दिनमा चाहिँ भाँडा झरेको, रक्सी मासु खायो, बेलुकाको खाना खायो र भाँडा झरेको विषयमा काकाले मृतकले निजलाई इन्द्रबहादुर तामाङलाई चाहिँ किन झारेको, भाँडा किन जतनले राख्न नसकेको भन्ने विषयमा भनाभन हुन थाल्यो, चर्काचर्की पर्यो। परिसकेपछि त्यहाँ सँगै रहेको अर्को साथी जो त्यहीँ बस्थ्यो उसले चाहिँ यिनीहरू पहिला पनि झगडा गर्ने हुन्, सधैँ झगडा गरिराख्छन्, डिस्कस गरिराख्छन्, मैले राम्रोसँग सुत्न पाउँदैन भनेर ऊ चाहिँ अर्को ठाउँमा अर्को साथीकोमा गएर सुत्न गएको अवस्था देखिन्छ। त्यसकारण योबाट के अर्थ बुझ्न सकिन्छ भने निजहरू काका भतिजो विगतमा पनि झैझगडा भइराख्ने अवस्था देखिन्छ, किन भन्दा उसको जुन नजिक बस्ने साथीले भनेको अवस्थामा। र अर्को कुरो भोलिपल्ट आएर हेर्दाखेरि निज इन्द्रबहादुर तामाङ त्यो सो ठाउँमा रहँदैन र काका चाहिँ जो टङ्कबहादुर तामाङ छ उसको मात्रै लास रहेको अवस्थामा भेटिन्छ। र अरू अन्यतिर सोधपुछ गर्दा पनि काका भतिजको ठाकाठुक्क परिराख्ने भन्ने विषयमा बुझिनमा आएको छ। र निज अहिले जो हामीले पक्राउ परेका छ इन्द्रबहादुर तामाङ, उसलाई प्रारम्भिक सोधपुछबाट पनि हो हाम्रो विगतमा नि केही ठाकाठुक्क पर्थ्यो, त्यो दिनमा चाहिँ अघि मैले भनेअनुसार नै यो विषयमा हामी जाँड रक्सी पनि खायौँ, खाजा पनि खायौँ, मासु ल्याएका थियौँ, रक्सी ल्याएका थियौँ, खायौँ र झगडा गर्ने क्रममा भयो, मलाई रिस उठ्यो, मैले हाने। विभिन्न त्यहाँ ढुङ्गा अथवा अन्य चिजवस्तुहरू जो जे जे भेटाएको छ उसले। हामीसँग अहिले कास्कीमै चाहिँ उसको पुरानो अपराध अभिलेखबाट हामीले देखेका छैनौँ। हामी अन्यत्र जिल्लाहरूमा पनि केही छ कि भनेर बुझ्ने क्रममा छौँ। यो घटना चाहिँ हामीलाई जघन्य प्रकृतिको घटना हो। आखिर जसले मारे पनि, घरका मान्छेले मारे पनि, आफ्नो आफन्तले मारे पनि, बाहिरका मान्छेले मारे पनि एउटा चुनौतीपूर्ण घटना थियो। हामीलाई पक्राउ गर्न सकिरहेको अवस्था थिएन, किन भन्दा उनी प्रविधिसँग त्यति सरोकार राख्ने व्यक्ति होइनन्। त्यस्तो हुँदा पनि अलिकति गाह्रो हुँदो रहेछ। त्यसकारण हामीले हाम्रो कास्कीको ग्रामीण भेगहरू सबै फोटो र हुलियासहित सम्पूर्ण परिपत्र गऱ्यौँ, खोज तलास गऱ्यौँ। ओखलढुङ्गामा पनि हाम्रो मान्छे पठायौँ, हामीले त्यहाँको ओखलढुङ्गाको प्रहरीसँग नि सम्पर्क गऱ्यौँ, फेला पर्न सकिरहेको अवस्था थिएन। हामीले नियमित रूपमा मृतकको परिवारसँग सम्पर्कमा थियौँ। त्यही कारणबाट उहाँहरूको पीडितको आफन्त, पीडितको अभिभावक जो मृतक छ र प्रहरीको समन्वय र सहकार्यबाट निजलाई चाहिँ लमजुङबाट फेला पारेर अहिले पक्राउ गर्न सफल भयो। सुकुम्बासी समस्या समाधान आयोग भनेर प्रदेश स्तरीय समिति भनेर एउटा समिति बनाएर पोखरामा मजदुरी रूपमा काम गर्ने, डेरामा बस्ने, साधारण आफ्नो व्यवसाय रोजगारी काम गर्ने व्यक्तिहरूलाई जग्गा र सो जग्गामा घर समेत बनाइदिन्छु भने निजहरूबाट पैसा समेत उठाएको र ठगी गरेको हामीले 9 जना व्यक्तिहरूलाई चाहिँ अहिले नियन्त्रणमा लिएर ठगी केसमा चाहिँ अनुसन्धान सुरु गरेका छौँ। यसमा अन्य शीर्षकहरूमा पनि हामीले बढाउन सक्ने अवस्था देखिएको छ। जस्तै निज व्यक्तिहरूलाई चाहिँ बाट चाहिँ हामीले के बरामद गरेका छौँ भने यहाँको सुकुम्बासी समस्या समाधान आयोगको सरकारी आयोगको अध्यक्षको सिग्नेचरबाट यहाँ प्रदेश कमिटी गठन भएको भन्ने पत्र समेत फेला पारेका छौँ र हामीले त्यो ठगीमा प्रमाणमा लाग्ने अन्य कागजपत्र र पैसा समेत र नगदी रसिदहरू, स्लिपहरू, पैसा उठाएका नगदी भरपाईहरू समेत हामीले बरामद गर्न सफल भएका छौँ। यो अनुसन्धानकै प्रक्रियामा छ। नेपाल सरकार, नेपाल प्रहरीले आफ्नो कार्ययोजना अगाडि बढाएको अवस्थामा सोही कार्ययोजना मुताबिक र प्रचलित ऐन नियम बमोजिम नै जिल्ला प्रहरी कार्यालय कास्की टिमले पनि त्यही अगाडि बढाउने हो। तर यो आज घटस्थापनाको तेस्रो दिन दसैँ त आइ नै सक्यो। अब आउने दसैँ तिहार लगायत अन्य चाडपर्वहरूलाई लक्षित गरेर विगत 10 दिन अगाडि नै हामीले विशेष चाडपर्व सुरक्षा योजना सार्वजनिक गरिसकेको अवस्था छ। त्यही कार्यान्वयनकै चरणमा छौँ र यहाँ घटना नघटोस्, विशेष गरेर यस्ता चाडपर्वहरूमा चोरी, डकैती, लुटपाट हुन सक्ने, दुर्घटना, सवारी दुर्घटनाहरू हुन सक्ने, त्यस्तै विभिन्न सामग्रीहरूमा ठगी हुन सक्ने, उपभोग्य वस्तुहरूमा मिसावट हुन सक्ने र अन्य झैझगडा, मापसे झैझगडा, अन्य जघन्य प्रकृतिको अपराध नहोस् भन्ने हिसाबमा हामीले एउटा प्लानिङ गरेर प्रहरी परिचालित गरेको अवस्था छ, जसमा हामीले कोभर्ट र ओभर्ट विशेष गरेर बाहिरी कभरमा देखिने ड्रेससहितको प्रहरी र कभर भनेको सादा पोसाकमा खटिने प्रहरी, यो दुई थरी रूपमा परिचालित गरेका छौँ। प्रहरी परिचालित विभिन्न रूपमा भएको छ, जस्तो मोबाइल गस्तीको रूपमा, क्युआरटी मोटरसाइकलको रूपमा, पैदल गस्तीको रूपमा, पिकेटको रूपमा, राजमार्ग गस्तीको रूपमा, एम्बुसिङको रूपमा यसरी खटिएको अवस्था छ। र सहरी इलाकालाई त्यसरी खटिएको छ भने ग्रामीण इलाकामा पनि ग्रामीण इलाकामा भएका हाम्रा चौकी प्रहरी पोस्टहरू समेतलाई एकदमै स्ट्यान्ड बाई राखिएको छ। आवश्यकता अनुसार सानातिना बजारमा समेत दैनिक नियमित गस्ती व्यवस्था मिलाइएको छ। र हामीले यात्रुको सुरक्षालाई ध्यानमा राख्दै, यात्रु नठगियोस् भन्ने सुरक्षालाई समेत ध्यानमा राख्दै दुई ठाउँमा यात्रु सहायता कक्ष, एउटा पृथ्वी बस पार्क अगाडि र अर्को बागलुङ बस पार्क अगाडि यात्रु सहायता कक्ष स्थापना गरिसकेका छौँ भने हाम्रो स्याङ्जा सरी कास्कीबाट बाहिरिने नाका र भित्रिने नाका तीन ठाउँमा मजुवा नाका, छोरेपाटन र याम्दी जौबारीमा चाहिँ यात्रुसँग 1 मिनेट भन्ने कार्यक्रम पनि हाम्रो दैनिक नियमित रूपमा भइराखेको छ असोज कार्तिक 1 गतेदेखि। यसमा चाहिँ विशेष गरेर यात्रुहरूलाई बढी भाडामा नठगियोस् र अनि त्यसपछि उहाँहरूको सुरक्षा सम्बन्धी के व्यवस्था अपनाइएको छ त्यो पूर्ण रूपमा पालना होस् भन्ने पनि छ। यसरी व्यवस्था चाहिँ हामीले जम्मा टोटल विभिन्न स्वरूपमा प्रहरीहरू खटाएर 735 जना प्रहरी जनशक्तिहरू चाहिँ खटाइएको अवस्था छ।
अपराध रहितको सुशासन सहितको समृद्ध राष्ट्र बनाउनको निम्ति तपाईँ, म र हामी सबैजना एकजुट भएर लाग्नुपर्छ। दर्शक महानुभाव, जिल्ला प्रहरी कार्यालय कास्कीले आफ्नै काकाको हत्या गर्ने ती आरोपीलाई आज सार्वजनिक गरेको छ। लमजुङबाट उनलाई नियन्त्रणमा लिएर आयो र सार्वजनिक गर्यो आम दर्शकमा जिल्ला प्रहरी कार्यालय कास्कीले। चाडबाडको सन्दर्भ छ, यो सन्दर्भमा चोरी डकैती हुन सक्छ, सबजना सचेत रहनुहोला। तपाईँ हामी सबै मिलेर समाजमा भएका विकृति विसङ्गतिको अन्त्य गर्नुपर्छ। ती सुरक्षाकर्मीहरूलाई पनि आफू पनि सुरक्षित भएर जनताको सुरक्षामा खट्नलाई प्रेरित गरोस्, हाम्रो यो शुभकामना। र सम्पूर्ण टेलिभिजन हेरेर बस्नुभएका दर्शक महानुभावलाई पनि विजयादशमी 2077 को हार्दिक मङ्गलमय शुभकामना लगायत सम्पूर्ण चाडबाडको एकमुष्ट शुभकामना। हामीलाई हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई धेरै धेरै धन्यवाद भन्छु। अपराध रहितको सुशासन सहितको समृद्ध राष्ट्र बनाउन सबैजना लागौँ, यति बोल्छु र श्रृङ्खलाबाट म हेमराज आजलाई आज्ञा चाहन्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ, तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।